बजारमा पुगेका छौँ हामी। Hello guys. गुराँस, यो लाली गुराँस जेठ महिनामा समेत लाली गुराँस देख्न पाइन्छ यो अनारखोली क्षेत्रमा। 8191 गाडीमा छौँ हामी, कसैले ट्र्याक गर्नु पर्यो भने। बैतडी माथि यो पाटन जाने बाटो, त्यहाँदेखि पल्टो चोकबाट छुट्टियो गएछु म। यो चाहिँ हामी बझाङतिर लाग्यौँ। म त यो नयाँ बाटो भयो नि त मेरो लागि त, म पाटनतिर मात्रै गए भयो नि त। ए, पुरै पुरै केही पनि छैन यहाँ। आज बकरिदको दिनमा हामी खोपतर्फ जाँदै गर्दा पाटनबाट बझाङतिर लाग्यो। मौसम निकै चिसो मौसम छ। हामीलाई पातला पातला ज्याकेटले नभएर यो गुन्द्री ज्याकेट लाउनु पर्यो। यो अवस्थामा हामी ट्राभलमा छौँ। यस्तो सुन्दर शान्त वातावरण छ। यस्तो वाउ इन्भाइरोमेन्ट छ। एउटा क्लिपहरू क्लिप सानसाना सानसाना क्लिप ठाउँ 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 राख्नु पर्छ। जेठ महिनामा यस्तो कुहिरोले भरिएको छ। विजयपुर भन्ने ठाउँमा छौँ हामी, यो बैतडी जिल्ला। बजौटे किचार कहाँ रहेछ यो? बजौटे किचार। यहाँसम्म चाहिँ विजयपुरसम्म बाटो अलिकति फराकिलो छ। अब साँघुरो सिङ्गल वे बाटो। हँ? कहीको? दुधिला खान हुने नाउँलाई यहाँ नाउँ चाहिँ सही छ कि। ज्यापु भन्ने ठाउँ, यो चाहिँ बैतडी जिल्ला नै हो, ज्यापु भन्ने ठाउँ रहेछ। अब यसपछि दुधिला खान। सिगास गाउँपालिका बैतडीमा प्रवेश गऱ्यौँ हामी। यो सिगास गाउँपालिका भएर जाने साथीहरू जो भ्रमण गर्नुहुन्छ, अबको प्लान गर्दै हुनुहुन्छ, यताबाट खोल्पीबाट 11 किलोमिटर अगाडि बसिरहेको रहेछौँ हामी। कसले भने सिगास गाउँपालिका दुधिला खान रहेको रहेछ। दुधिला खान नाम चाहिँ एकदम युनिक लाग्यो मलाई। सिगास गाउँपालिका।
यस्तो छ अवस्था, माथि चाहिँ रोड क्लियर छ, रोडमा कुनै अवरोध छैन। तर डाँडा माथि हेर्नुभयो भने यस्तो पहिरोले भरिएको छ डाँडा डाँडा। तराईको 40 डिग्री टेम्परेचर पछि हामी अहिले 12 डिग्री टेम्परेचरमा पुग्यौँ। 28 डिग्रीले टेम्परेचर घट्यो यो यात्राको क्रममा। पानीको खै अहिले हेर्दा खन्दरा यहाँका यी फाँट हुँदै डाँडाहरूलाई छिचोल्दै हामी अगाडि बढ्दैछौँ। यस्तो छ यहाँको खेती हो, सबै खेती रहेछ। अहिले हामी सिगास गाउँपालिकामै छौँ।
के फुल राखेछ?
फुलै फुल, अब खप्तडमा त फुलै फुल।
यिन फुल यति मिठा ढेकिने नि।
नाचनथली पुग्दैछौँ, हेरौँ कतिजना नाच्छन्।
नाचनथली।
पाटन कोयली काँकडी खोला दुधभन्दा कुराउनी मिठो जोबन जानलाई गोयली काँकडी। जय खप्तड।
यहाँ त हाम्रो फोक्सो साफ भएर जाने हो क्या?
अनि
फोक्सो जाने साफ हुने हुन्छ।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडैमा पन्छी रेशम फिरिरी। ए अँ होइन, म चाहिँ एकचोटि लैजाउँ, तिमीले हेक्टा हान बिस्तारै। अनि अँ नाचनथली भनेको छ, यही हो नाचनथली, नाच्ने थलो यही होला पक्कै पनि। हामी आफै अनुमान गरौँ, त्यो अनुमानभन्दा बढी यो मौसमको आनन्द लिँदैछ। मौसम कस्तो मजाको, यो जेठको महिनामा यस्तो कुहिरोले मजाले ढकमक्क छन् डाँडाहरू। यति सुन्दर उपहारलाई हाम्रा नेताहरूले संरक्षण गर्नुपर्छ। अब हामी बाँसपानी पुग्नलाई 2 किलोमिटरको डिस्टान्समा छौँ। कति यार मन आनन्द हुन्छ क्या। सिगास गाउँपालिका हो, तर धुराको बारेमा हामी पनि अनभिज्ञ छौँ, बाटोमा जाँदैछौँ। यो हामी बाँसपानीमा छौँ अहिले। यो चाहिँ पक्कै पनि सिगास गाउँपालिका नै हो। हामी सिगास गाउँपालिका प्रवेश गरेका थियौँ, यहाँ बाँसपानीमा छौँ। यतापट्टि देखिन्छन् धुराहरू। यस्तै छ बाटो चाहिँ। हँ? बाँसपानीको बजार एरिया। यस्तै चट्टानहरूलाई सिचोल्दै हामी अगाडि बढ्दैछौँ खप्तडको यात्रामा। कता यता सुक्खा डाँडा पनि देखिन्छ। यो डाँडामा चाहिँ सुन पलाउनुपर्छ। अब हामी ढोल्या मोड 4 किलोमिटर बाँकी छ। हामी ढोल्या मोडमा छौँ केही क्षेत्र। सुदूरपश्चिमको पहाडी क्षेत्रमा यो ढोल्या मोड चाहिँ दलितमा दमाईहरूलाई जसले सिउने काम गर्छ उनीहरूलाई ढोली भन्ने चलन भएर यो मोडमा पक्कै पनि त्यो बस्तीको बसोबास भएको क्षेत्र हुनुपर्छ। त्यही कारणले यो ढोल्या मोड राखेको हुनुपर्छ भन्ने मेरो आफ्नो अनुमान हो। यो हेर्नुहोस् अब ढोलिया मोड कसरी ढल्या छ
जोशीका घर जाने बाटो यो हो। जोशीका घर, धनका घर जाने बाटो यो छ।
ए पुर्चौडी, ए पुर्चौडी यहाँबाट छुट्यो, यो बझाङ होइन त?
पुर्चौडी जाने बाटो यो छ होइन? लियो।
ढोलिया मोड बैतडीको प्रहरी पोस्ट, यहाँबाट जान्छ पुर्चौडी।
यहाँबाट पुर्चौडी होइन?
हामी यताबाट बझाङतिर निस्क्यौँ।
अब यता बझाङ।
अब हामी चाहिँ बाटो चेन्ज भयो।
पुर्चौडी भने त खतरा काला काला गोरा होइन, नै कालाको उठ अन्त हो यो पुर्चौडी।
पुर्चौडी काला गोरा, काला काला हो। ए पुर्चौडी हाट,
हाट पुर्चौडी।
कस्तो मजाको चट्टान छ यार।
यो हेर न, यो कटिङ हेर, यो
कटिङ के यस्तो बवाल छ यार। यही हो क्या, इसाई चट्टान हुन्, इसाई ल्याएको खणबाट जति लगेलै हुन्छ।
यसलाई यही डाँगालाई मात्रै बेच्यो भने अरू खरबौँ रुपियाँ सुन्नु। यही डाँगालाई मात्रै बेच्यो भने खरब रुपियाँ हेर यो।
ल हेर्नुहोस् साथी हो, यस्तो छ, कस्तो बवाल खानी रहेछ यार।
यो लागिन कता अरबौँका ट्याङ्क खबर इन्डिया आउँछ के मार्बल हो, पुरा मार्बल।
कडा रहेछ कडा। श्री भावर पुग्यौँ हामी अहिले। श्री भावरमा यो लेक हो, लेक हो। अब जेठको महिना हुनाले हिउँ चाहिँ देखिँदैन। यो हो श्री भावर, यहाँ हुँदै जाने। यहाँबाट अब लगभग हामी 65 किलोमिटर जतिको डिस्टेन्समा पुग्छौँ। बाइक त्यहीँ बाइक रोक्नु पर्ने होइन? बाइक कति किलोमिटर भयो?
गेट बझाङ प्रवेश गेट।
बैतडी जिल्लाको सिमाना समाप्त भएको छ। अब हामी लाग्यौँ बझाङ जिल्लाको प्रवेशद्वार, बझाङतिर लाग्यौँ। एउटा जिल्ला चाहिँ डडेलधुरा बैतडीलाई क्रस गरेर अब बझाङ जिल्ला प्रवेश गऱ्यौँ।
श्रीवास गाउँपालिका भर्खर गर्नुभएको।
यो हो बझाङ जिल्लाको बित्थडचिर गाउँपालिका। बझाङ बित्थडचिर गाउँपालिकाले हामीलाई स्वागत गरिसक्यो चिसो मौसमका साथ। नि त मुवाला भौगोलिक रूपले विकट मानिएका यी ठाउँहरू यो बित्थड गाउँपालिका, बित्थडचिर गाउँपालिका छौँ र हामी यो बित्थड बजारमा छौँ। अब यो हो बित्थड, बझाङको बित्थडमा।
कति महँगो भयो अहिले घर एउटा।
दुध ढल्लाको के भने
नर्दिया।
स्थिति त्यही त। यो हो बझाङको देउलेक बजार भनौँ। अब देउलेक, हामी देउलेकमा छौँ। यहाँ यो स्वास्थ्य चौकी रहेछ देउलेकको, स्कुल रहेछ, स्वास्थ्य चौकी स्कुल पनि हो।
स्कुल
त्यहाँ नगरपालिका हो क्या त्यसो भए। जय पृथ्वीबहादुर सिंहको राजमार्ग त हो। हुन्छ।
बित्ती
सुनकुडा बझाङ 1 किलोमिटर। ओ ओ ओ ओ ओ ओ
फुल
सुनकुडा माध्यमिक विद्यालय स्कुल चाहिँ राम्रो छ जस्तो छ यो,
नमुना स्कुल हो।
होइन? त्यही त, भवन हेर्दा राम्रो देखिन्छ। हामी सुनकुडाको यो बजारमा छौँ। सुनकुडाबाट अगाडि बढ्यौँ। त्यो सौन्दर्यताले हामीलाई साथ छोडेन, न हामीले सौन्दर्यताको साथ छोड्यौँ। प्राकृतिक मोहमा धरिपरि यसले मोहनी लगाएको मोहमा फस्दै गयौँ, अगाडि अगाडि बढ्दै कप्तरतिर जाँदैछौँ। ड्राइभिङमा दिपक सर एकदम एक्सपर्ट ड्राइभर हुनुहुन्छ।
मेरो क्याप टोपी खस्यो, अलि माथि खस्या भएर बाइकमा लिन जानुभयो। देउलेक खोड्पेबाट 50 किलोमिटर अगाडि पुगिसकेका छौँ हामी। Oh, that's great. Hydro power रहेछ यहाँ। हामी सुनकुडा भन्दा पनि अगाडि यो के अरे बागथला पुग्दैछौँ। यो कुन पावर हाउस हो भन्ने ठ्याक्क अहिले गुगल चल्यो भने होला, नेटै चलेको छैन। यस्तो अनगन्टार पहाड छ, सौन्दर्यता छ यो, तर एकदम हाम्रो यतातिरको पहाड ठुलो पहाड, हाइट धेरै छ। त्यही त, यहाँदेखि यहाँ आयो, अझै कहाँमा तल खोज जान्छ हिँडे। Danger danger area. यताउता मतलब भएन नि त, रास्ता हिँड्यो, काममा हिँड्यो। बागथला यहाँ हाइड्रो पावर छ एउटा। यो नदी चाहिँ त्यो सेती नदीमै मिसिने त होला। खानाको लागि अब हामी यहाँ रोक्छौँ एकछिन। कस्तो मजाको ठाउँ छ है यो बागथला बजारमा। नदीको किनारै किनार। अब चाहिँ बल्ल आनन्द छौँ यो। यो सेती नदीको किनारमा छौँ हामी अहिले। यहाँबाट जाँदै गर्दा सेती नदीको किनारै किनार। अब चाहिँ यस्तो छ धुलाम्य सडक, नदीको किनार, तल सेती, माथि हामी। वाउ, कसले भन्यो के तिमीले। यहाँबाट पनि एउटा प्रवेशद्वार चाहिँ कप्तड क्षेत्रको यहाँ छ, यो सेती नदीको किनारमा केदारस्युँ गाउँपालिका। तर हामी चाहिँ अगाडि जान्छौँ माथिबाट।
ललिता।
ए।
तिमीलाई जेठा जेठीको दुई
ढुङ्गाना दाइ, ढुङ्गाना दाइ।
खानाको त अछाम है।
अछाम हो। नहीं, के छन् भने अस्ति उहाँ कहाँ भयो? सेती नदीको किनारमा छौँ हामी। हेलो, कस्तो मजाको बाटो छ। यी विभिन्न आरोह अवरोह पार गर्दै प्रकृतिको मजा लिँदै हामी यो पुग्यौँ केदारस्युँ गाउँपालिका, बझाङ जिल्ला। भौगोलिक विकटता भए पनि प्रकृतिले चाहिँ ठगेको छैन, प्राकृतिक सौन्दर्य नै छ। मौरी त्यसै घुम्दैन नि मायालु फुल फुलेको डालीमा, सेती नदी त्यसै सुसाउँदैन नि मायालु यो प्रकृतिको काखमा।
हजुर। हेलो, नदीको होला।
नमस्कार, अहिले हामी छौँ सेती नदीको किनारमा, जहाँ सेती जलविद्युत आयोजनाको सम्भावित क्षेत्र यहाँ प्लानिङ भइरहेछ नेपाल सरकारको र नेपाललाई एउटा विदेशबाट आयात हुने पेट्रोलियम पदार्थ र डिजेल तथा पेट्रोलियम पदार्थको आपूर्ति कम गर्नको लागि इभीलाई हामीले यो बजेटमा इन्करेज गर्ने गरी एउटा ऐन ल्याउनुपर्छ र यी नदीनालाहरूको सदुपयोग गर्दै यहाँ पहिलाको प्रस्तावित 750 मेगावाटको जलविद्युत आयोजनाको प्रस्तावना थियो र विभिन्न ठाउँहरूको लागि हामीले यदि क्याप्चर गर्ने हो भने त्यो छैन। अनि योभन्दा बढी नै 3-4 ठाउँबाट लगभग हामी 3000 जति मेगावाट विद्युत चाहिँ यही सेती नदीबाट निकाल्न सकिने अनुमान विज्ञहरूले गरेको छ र त्यसको लागि नेपाल सरकारले पहल कदमी अगाडि बढाउनुपर्छ। अबको नेपाल समृद्ध नेपाल तब मात्र सम्भव हुन्छ जब हामीले यहाँ भएको नदीनालाहरूलाई सदुपयोग गर्न सक्छौँ, यहाँ भएको रिसोर्सेसलाई युज गरेर मात्रै देशलाई सम्पन्न बनाउन सकिन्छ, न कि विदेशबाट ल्याएको ऋणको तब सदुपयोग देखिन्छ। ऋण लिनु नराम्रो होइन, विभिन्न टीका टिप्पणीहरू भएको देखिन्छ ऋणको बारेमा। ऋण लिनु खराब होइन, तर त्यसको सदुपयोगिताको कुरा आउँछ। नेपाल सरकारले पनि सदुपयोग गरेर जुन क्षेत्रमा लागेको छ त्यसको विकास गरोस्। यो हामी सेती नदीको किनारमा आज बझाङ जिल्लाको केदारस्युँ गाउँपालिका नजिक छौँ र यहाँ यस्तो रोड छ, धुलाम्य सडक छ, बनिरहेको छ। यसलाई हामीले अन्यथा लिनु हुँदैन, किनभने पहिलाको रोड सडकमा धेरै नै स्तरोन्नति भएको हामीले देखिरहेछौँ। हुन्छ, विकास सम्भव छ हाम्रै पालामा। जय देश। सेती नदीको किनारे किनार रोड चाहिँ राम्रो छ है,